नमस्कार, म पद्मा शाक्य, तालिम संयोजक, काठमाडौँ तालिम केन्द्र। म काठमाडौँ तालिम केन्द्र विक्रम सम्वत 2059 सालमा स्थापना भई यो क्षमता अभिवृद्धिको क्षेत्रमा विभिन्न तालिम कार्यक्रमहरू गर्दै आइरहेको छ। जस अन्तर्गत दुई किसिमको तालिमहरू हामीले सञ्चालन गर्छौँ। एउटा हो लामो अवधिको 18 महिने सामाजिक परिचालन तालिम र दोस्रो हो छोटो अवधिको तालिमहरू, जस अन्तर्गत कम्तीमा 5 दिनदेखि बढीमा 3 महिनासम्मको छोटो अवधिको तालिमहरू हामीले विगत 17 वर्षदेखि काठमाडौँ तालिम केन्द्रमा सञ्चालन गर्दै आइरहेका छौँ।
नमस्कार, मेरो नाम सबु तामाङ, मेरो घर भोजपुर जिल्ला हो। म चाहिँ यसैपछि चाहिँ काठमाडौँ आएर काठमाडौँ तालिम केन्द्रमा सामाजिक परिचालन कोर्स 16 ब्याचमा भर्ना हुने अवसर पाएँ। जसअनुसार चाहिँ हामीले 18 महिने यस तालिममा चाहिँ विभिन्न कुराहरू सिक्ने अवसर पाएँ। यस कोर्सभित्र चाहिँ हामीले बढीभन्दा बढी सैद्धान्तिक ज्ञानको साथै व्यवहारिक ज्ञानलाई जोड दिने गरेको छ। जसअनुसार चाहिँ हामीले 12 महिना चाहिँ यहीँ बसेर केटिसीमै रहेर विभिन्न ज्ञानहरू सिक्छौँ भने 6 महिना हामी ओजेटीको लागि विभिन्न कार्यगत क्षेत्रमा गएर विभिन्न संस्थाहरूमा गएर चाहिँ हामीले अझ व्यक्तित्व विकास गर्ने अवश्य गरी हामीलाई चाहिँ 6 महिना ओजेटी, 6 महिना चाहिँ ओजेटीको लागि विभिन्न संस्थाहरूमा पठाइन्छ भने मलाई चाहिँ सेरेन केयर नेपालमा पठाएको थियो। जसअनुसार चाहिँ मैले 6 महिना अन the job training सकेर आएको छु। त्यहाँ गएर चाहिँ मैले विभिन्न कुराहरू सिक्ने अवसर पाएँ र साथै म नेपालको जुनसुकै ग्रामीण क्षेत्रमा गएर पनि ममा काम गर्ने एउटा आत्मविश्वास बढेको छ।
नमस्कार, मेरो नाम आयुष श्रेष्ठ, घर सिन्धुपाल्चोक। सामाजिक परिचालन कोर्स लिएर म आत्मनिर्भर भएको छु, किनकि मलाई चाहिँ 6 महिना अन the जब ट्रेनिङको लागि स्वरोजगार लघुवित्त वित्तीय संस्थामा पठाएको थिएँ। त्यसमा चाहिँ 6 महिना कार्यगत तालिम निरन्तर गऱ्यो भने त्यस पश्चात चाहिँ मलाई निरन्तर रूपमा चाहिँ त्यस अफिसको चाहिँ कर्मचारीको रूपमा राखेको छ।
नमस्कार, म रेखा पाण्डे, सामाजिक परिचालन तालिम 17 ब्याचको प्रशिक्षार्थी। मलाई यस काठमाडौँ तालिम केन्द्रमा आएर पढ्न पाउँदा अत्यन्तै खुसी लागेको छ, किनभने यहाँ आइसकेपछि मेरो हरेक कुराहरू व्यवहारमा एकदमै चेन्ज आएको छ, जसले गर्दा चाहिँ म जसोसुकै कुराहरूको पनि एकदमै सहज रूपमा चाहिँ त्यो कुराहरूलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाउन सक्छु। मलाई चाहिँ यहाँ यस कोर्सले चाहिँ एकदमै मेरो व्यवहारिक ज्ञानमा एकदमै परिवर्तन ल्याएको छ, जसले गर्दा मलाई यहाँ पढ्दाखेरि चाहिँ विभिन्न किसिमका अनुभवहरू मैले प्राप्त गरेको छु। विभिन्न किसिमका सिप ज्ञानहरू चाहिँ बटुल्ने अवसर पाएकी छु, जसले गर्दा मलाई एकदमै खुसी लागेको छ। यस तालिमले गर्दा आज यहाँ आएर मैले जस्तोसुकै कुराहरूलाई पनि प्रस्तुतिकरण सिपको माध्यमबाट प्रस्तुत गर्न सक्ने भएकी छु। अनि हरेक कुराहरू गरेर चाहिँ जस्तोसुकै समुदायलाई पनि मोटिभेट गर्न सक्ने भएकाले म नेपालको जुनसुकै समुदायमा गएर पनि सजिलैसँग काम गर्न सक्ने भएकी छु। अनि यस तालिम लिँदाखेरि चाहिँ मेरो एकदमै कन्फिडेन्स लेभल पनि एकदमै बढेको छ। म जस्तोसुकै आफ्नो मनमा लागेका कुराहरू, भनाइहरू चाहिँ जसको सामुन्ने गएर पनि सहजै रूपमा चाहिँ एकदमै राख्न सक्ने भएकी छु, जसले गर्दा मलाई एकदमै गर्व लागेको छ ताकि मैले यो सामाजिक परिचालन तालिम लिन पाएकी छु। त्यसमा म आफूले आफूलाई एकदमै भाग्यमानी ठानेकी छु। धन्यवाद काठमाडौँ तालिम केन्द्र।